अहिले नेपाली सिनेमा क्षेत्रमा पूर्णबहादुरको सारङ्गी चलचित्रले नेपाली सिनेमा जगतमा उदाउँदो सूर्यको रूपमा प्रकट भएको छ। पूर्णबहादुरको सारङ्गी चलचित्र अहिले हरेक सोसियल मिडियामा र विश्व जगतमै नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीले चर्चाको शिखर पाएको छ। नेपाली चलचित्र निप्दो बत्तीलाई मट्टी थपी अझ उज्यालो बनाउने काम गरेको छ पूर्णबहादुरको सारङ्गीले। पूर्णबहादुरको सारङ्गीले कसरी सफलता हासिल गर्यो, चलचित्र कति बजेटमा बनिएको थियो र कति पैसा कमायो, सारङ्गी चलचित्रको विषयवस्तु के हो, सारङ्गी नेपाली सिनेमा क्षेत्रमा एउटा उदाउँदो सूर्यको रूपमा कसरी प्रकट हुन सफल भयो, आज हामी यसै विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले सारङ्गी मुभी अहिलेसम्म पनि हेर्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला। कलाकार विजय बराल यस मुभीमा पूर्णबहादुर गन्धर्वको भूमिका निभाएका छन्। एउटा साधारण व्यक्ति जो दिनरात सारङ्गी बजाएर आफ्नो गुजारा गर्छ, आफ्नो रोगी र वृद्ध बाउको जिम्मेवारी वहन गर्दै पुर्खादेखि सारङ्गी बजाउँदै आएको र सारङ्गीलाई नै उनले सर्वस्व ठानेर जीवन व्यतीत गरिरहेका हुन्छन्। खासमा यो कथामा नेपालको 100 वर्ष अगाडिको समाजलाई चित्रण गरिएको छ। त्यति बेलाका वेशभूषा, चलन चल्ती र संस्कृतिलाई यस चलचित्रमा चित्रण गरिएको छ। त्यसबेला समाजमा गरिने भेदभाव र अन्याय र अत्याचार बीच जुझ्दै पूर्णबहादुर गन्धर्व आफ्नो पुर्ख्यौली सारङ्गी बजाउने कामलाई निरन्तरता दिइरहेका हुन्छन्। उनीलाई अरूले गरेको अन्याय र अत्याचारलाई अनदेखा गर्दै सारङ्गी बजाएरै मागी खान पुग्ने र आफ्नो भाग्यमा यही लेखेको भनेर स्वीकार गरिरहेका हुन्छन् र कथाको श्रृङ्खला यसरी नै चलिरहेको हुन्छ र पूर्णबहादुर एक दिन रोदी घरमा पुग्छन् सारङ्गी बजाउनको लागि। रोदी घरमा पूर्णबहादुरको भेट बाटुलीसँग हुन्छ र पूर्णबहादुरको कला देखेर बाटुली एकदमै प्रभावित हुन्छन् र त्यसपछि पूर्णबहादुरले बाटुलीलाई भगाएर बाटुलीसँग विवाह गर्छन्। विवाह गरेर पूर्णबहादुरको घरमा पुगेपछि समाजले गर्ने अन्याय र अत्याचार सहन सक्दैनन् दुवैले। त्यसबेलासम्म पूर्णबहादुर र बाटुलीको एक सन्तान पनि हुन्छ। पूर्णबहादुर आफू जस्तै आफ्नो छोरालाई पनि गाइने बनाउने सोचमा हुन्छन्, तर बाटुलीको स्वभाव र सोच भने त्यस्तो हुँदैन। बुढाले पुर्खौली पेसा सारङ्गी नै बजाएर कमाएर खाए पनि आफ्नो छोराले पनि बाउ जसरी नै मागेर नखाओस् र अन्य केही काम गरोस् भन्ने सोच हुन्छ। पूर्णबहादुरको परिवारलाई समाजबाट गरिने अपमान र अत्याचारले गर्दा फेरि पूर्णबहादुर र बाटुली बीचको सम्बन्धमा बिस्तारै दरार आउँदै जान्छ। बिस्तारै ती दरारहरू बढ्दै गए पछाडि आफ्नो छोराको भविष्य यहाँ नभएको सोचेर एक अर्का युवकसँग पहिला जान्छन्। उनलाई थाहा हुँदैन कि उनलाई लाने युवकको पनि नियत ठिक छैन भनेर र बीच बाटैमा पूर्णबहादुरको छोरा आफ्नो आमालाई छोडेर घर फर्किन्छ र त्यही बेला पूर्णबहादुरको बाउको पनि निधन भएको हुन्छ र पूर्णबहादुरको बुढी पहिला गएको र आफ्नो बाउ बितेको कुराले पूर्णबहादुर भित्रैबाट टुट्छन् र बीच बाटैबाट छोरा घरमा फर्केपछि उनलाई केही सान्त्वना मिल्छ र पूर्णबहादुरले आफ्नो सबै दुःख पीडालाई बिर्सेर आफ्नो पुरै जीवन छोराको भविष्य बनाउनेमा आफ्नो पुरै जीवन समर्पण गर्ने निर्णय गर्छन् र उनले दोस्रो विवाहको बारेमा केही पनि सोच्दैनन् र आफू त माग्ने भइयो भइयो छोरालाई डाक्टर बनाउने भन्ने निर्णय गर्छन्। गाइनेको छोरालाई डाक्टर बनाउने भए पछाडि कथाले नयाँ मोड लिन्छ। त्यस पछाडि पूर्णबहादुरको छोराको रूपमा प्रकाश सपुतले अभिनय गरेका छन्। यस चलचित्रको विषयवस्तु यथार्थमा आधारित र रोचक तरिकाले प्रस्तुत गरिएको छ। यस चलचित्रमा अभिनय गर्ने सम्पूर्ण कलाकारहरूले दमदार रूपमा प्रस्तुति दिनुभएको छ र त्यसैले गर्दा पनि मुभीको हाइप क्रिएट भएको हो र यस मुभीमा मुख्य पात्रको रूपमा अभिनय गर्ने कलाकार विजय बरालले आफ्नो क्यारेक्टरमा घुसेर पूर्णबहादुरको क्यारेक्टरलाई नै आफ्नो वास्तविक क्यारेक्टर सम्झेर अभिनय गरेका छन् र त्यसैले पनि एउटा कलाकारमा हुनुपर्ने क्वालिटी र आफ्नो कामप्रति कसरी लगनशीलता देखाउने भन्ने कुराको पुष्टि पारेका छन्। ती सबै कुराले गर्दा पनि यो मुभी एउटा सफलताको शिखरमा पुग्न सफल भएको हो। विजय बराल सधैँ एउटा सहायक कलाकारका रूपमा मात्र देखिने यस चलचित्रमा उनलाई मुख्य भूमिकाको रूपमा मुभीको दरिलो खाँबा र विजय बरालले आफूलाई अब आउँदा दिनहरूमा पनि मुख्य रोलका रूपमा पनि स्थापित गरेका छन्। यसभन्दा अगाडि दर्शकहरूले छक्का पन्जा 5 र बाह्र गाउँ जस्ता ब्लकबास्टर मुभी हेरेका थिए। छक्का पन्जा 5मा कमेडी र बाह्र गाउँमा एक्सन हेरेका दर्शकहरूलाई पूर्णबहादुरको सारङ्गी मुभी कस्तो लाग्ने अत्तो पत्तो थिएन। कमेडी र एक्सन हेरेका दर्शकहरूलाई पूर्णबहादुरको सारङ्गी मुभीले धुरु धुरु रुवाएको छ। सारङ्गी मुभीले रुवाउने काम मात्र गरेन, दर्शकहरूलाई एकपटक हलसम्म गएर मुभी हेर्नको लागि प्रेरित पनि गर्यो र अहिले पूर्णबहादुरको सारङ्गी हल हलमा हाउसफुल भएको छ र दर्शकलाई टिकट पाउन नै हम्मे हम्मे परिरहेको छ। यो मुभीले गर्दा फेरि हलहरूमा चल्ने अन्य मुभीहरूको टिकट सेलमा कम आएको छ। न नायक न नायिका, न खलनायक न हास्य कलाकार, तर पनि पूर्णबहादुरको चलचित्र सारङ्गीले एउटा छुट्टै इतिहास बनाएको छ। यो मुभी मात्र 1 करोड 30 लाखमा बनिएको हो भने हालसम्म यसले बक्स अफिस कलेक्सन 12 करोड रहेको छ र यसले अझै बिजनेस गर्ने अनुमान लगाइएको छ। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye.
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी।